यहाँ महिला मात्र पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छन्। अब यसरी अँगालो मारेर सेल्फी एकपल्ट त ओके, साह्रै नै दिएको गरेपछि अति हुन्छ नि त होइन। ओहो, 5 मिनट, 10 मिनट, 15 मिनट, घन्टौँ घन्टा त सकिन्न नि त।
त्यो तपाईँ हल नजाने कारण पब्लिकले जुन चिमोटेको छ नि त्यो क्राउडमा जाँदाखेरि के गोपीकृष्णको थिएटरहरूमा, त्यो स्टोरी सेयर गर्नु नि।
तपाईँले धेरै लामो समय बिताइसक्नु भएको छ होइन, अझ त्यति बेला त सोसियल साइटहरूको पनि यस्तो अहिले जस्तो एक्सेस थिएन, यति धेरै फेसबुकहरू चल्दैन थियो, थिएन होइन, त्यो बेलादेखि अहिलेसम्म।
थिएन। खोइ मलाई अब अघि नै मैले एउटा वाक्य भनेको थिएँ, सायद सम्झिनु भयो होला। म अलिकति सुरक्षाको घेराभित्रै थिएँ, किनकि हरेक छोरी मान्छेहरू सफलता सँगसँगै सुरक्षित पनि हुन चाहन्छ। भाग्य भनौँ या मेरो रोजाइ भनौँ, म एउटा सुरक्षाको घेराबन्दीभित्र भएका कारण पनि सायद त्यो मलाई प्रिभिलेज भयो होला। यस्तो प्रकारको म्यासेज आउने अथवा चाहिँ हुन्छ नि हेरासमेन्ट गर्ने टाइपको मैले आजसम्म भोगिनँ। बरु केटी मान्छेहरूले बढी म्यासेज गर्नुहुन्छ हौ मलाई त। केटी मान्छेहरूको त किनभने एकदम सजिलो भयो नि त डाइरेक्ट अप्रोच गर्नलाई पनि होइन, भनौँ न माया गरेर हो त्यो। केटी मान्छेले त जे भन्दै पनि भयो, अब त्यसलाई त नेगेटिभ वेमा त लिन्न नि। पुरुष पात्रबाट आजसम्म मलाई हुन्छ नि म तिम्रो फ्यान हो अथवा म तपाईँलाई असाध्यै कमेन्टमै हुन्छ या चाहिँ होइन, तर त्यस्तो प्रकारको मैले भोगेको चाहिँ छैन।
तपाईँको कुरामा एड गर्छु के चलचित्र क्षेत्रमा अब सुरक्षित हुन चलचित्र क्षेत्रमा आफ्नो कोही मान्छे हुनै पर्ने हो त?
होइन होइन, त्यो भन्न खोजे होइन, त्यो बाहेक पनि त म त सिङ्गलै छु नि होइन, त्यो भन्न खोजे होइन मैले।
त्यही पनि अब
नो नो, ए ओके, सुरक्षित म त्यो भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ के हो भने चुनौती कस्तो छ भने छोरी मान्छेलाई चुनौती छ क्या, सुरक्षाको पनि चुनौती छ। मानौ त्यहाँ सुरक्षित भई भन्दैमा उसको कला प्रदर्शन अथवा उसले गरेका कामहरू त त्यो व्यक्तिले त गरिदिया हुँदैन नि त, इन्डिभिजुअल आइडेन्टिटी त त्यो व्यक्तिले नै बनाउने हो नि।
तै पनि डराउँछन् होला नि त, यसको पछाडि चाहिँ यो उभिया छ है भनेर।
त्यस्तो हुँदैन, किनकि सेल्फ आइडेन्टिटी बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। छोरी मान्छेले स्व अस्तित्वमा बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो, आफ्नो परिचयमा बाँच्नुपर्छ, ताकि कसैसँग सुरक्षित भयो कसैसँग विवाह गर्यो भन्दैमा उसैको जात उसैको सबै चिज लिनुपर्छ भन्ने होइन, इन्डिभिजुअल बाँच्नुपर्छ, तर सँगै त हुन सकिन्छ।
मैले पनि पोस्ट गर्नुभएको थियो धेरै फेसबुकमा, खुलेर बहस गर्नुहोस् भन्ने टाइपको।
यस्तो रहेछ, यसको मतलब हामी अन्य मुलुकलाई हेर्ने हो भने चाहिँ हाम्रो मुलुकमा या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेन रहेछ भन्नु पर्ला। यो जुन प्रकारले खुलेर बहस नहुनु अथवा चाहिँ म भिक्टिम हुँ, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँलाउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन् होइन। हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन होइन, को को एकदम गेस गरिरहेको हुन्छ यो हो कि त्यो हो कि फलानु हो कि को होला क्युरियोसिटी, एकदम मजा आउँछ किताब पढ्दाखेरि, पढ्नु होला तपाईँहरूले, एकदम इन्ट्रेस्टिङ छ होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेछ भने जति पनि म 18-19 वर्षको चलचित्र क्षेत्रमा काम गरेको सुन्थेँ, मैले पनि पत्र पत्रिकामा पढ्थेँ, फलानु ढिस्कानो यस्तो भयो अरे उस्तो भयो अरे, मलाई एकदम आश्चर्य लाग्थ्यो। मेरो ब्याकग्राउन्ड मैले आएको एउटा मोडलिङ क्षेत्र या मिस नेपाल मिस कोशी हुँदै त्यो ब्याकग्राउन्ड बनाएर आएँ होला, मलाई अलिकति सहज भयो होला, मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला। एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो, किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति नै ठुलो चुनौती हुन्छ। एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन, तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुनु छ, मैले सपना देखिरहेको छु, सफलता पाउनु भन्ने एउटा मनमा त्यो पीडा भइरहन्छ। एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ, आफू सुरक्षित हुनुपर्ने चुनौती, अरूले के भन्छन् भन्ने डरको चुनौती, त्यो मान्छेलाई कसरी रिझाउने या त्यो मान्छेलाई कसरी, किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ, छोरी मान्छेहरू भर्खर आफ्नो खुट्टामा उभिने र आफ्नो जमिनमा टेक्न सक्ने भएका छन्। किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूरदराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता, एटलिस्ट यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए। भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला, आफूलाई पीडा दिएको अनुभूति भयो होला, तर त्यो पनि त रोजाइको कुरा हो। तपाईँ के रोज्न चाहनुहुन्छ र तपाईँले रोजेको रोजाइमा तपाईँको क्षमता कति छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ। मानिलिउँ म कुनै बेलामा म मिस कोशीको स्टेजबाट मैले करिश्मा मानन्धर, राजेश हमाल, झरना बज्राचार्य, सुमी खड्काहरू जज हुनुहुन्थ्यो त्यो बेलामा। म त्यो स्टेजबाट एउटा सानो 16 वर्षको केटीले म पनि करिश्मा मानन्धर जस्तै नम्बर 1 हिरोइन बन्न चाहन्छु भनेको थिएँ। त्यतिले त पुग्दैन थियो मलाई, त्यसका लागि मैले क्षमताको पनि त वृद्धि गर्नु पर्थ्यो होला, होइन? र मैले जब चलचित्र क्षेत्र त्यहाँ आउनलाई र म पनि नम्बर 1 हुनलाई मैले कसरी आफूलाई परिमार्जित गर्ने, त्योभन्दा बेटर अझ मैले कसरी राम्रो गर्न सक्छु, त्यही आइडेन्टिटीमा मात्रै म करिश्मा मानन्धरै त बनिनँ होला नि त, त्यो बन्न त सम्भव पनि छैन। म रेखा थापा नै हो, कोही कोही जस्तो बन्दैन रहेछ, आफै आफ्नो परिचय आफै स्थापित गर्ने। तर हामी के गर्छौँ, फलाना जस्तो बन्छु म, ढिस्कानो जस्तो बन्छु म भनेर आउने त्यो रहर, त्यो बाध्यता, त्यो सम्झौताले मान्छे फेरि यो नियतको नियति भोग्न पर्ने बाध्यता हुन्छ कि।
मैले तपाईँकै कुरामा जोडेँ, मिटुको अभियान चलिरहँदा यहाँ I think हुनुहुन्छ पत्रकार, मेरो टिचर पनि हुनुहुन्छ सामी विराज तिमल्सिना, उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि मन पर्दा इलु इलु, मन नपर्दा मिठो मिठो भनेर, होइन?
त्यही नै भइरहेछ अहिले भर्खरै हाम्रो राजनीतिक अवस्थामा हेर्ने भने पनि समवेयर त्यही देखिन्छ। यहाँ हामी चलचित्र क्षेत्रको मात्रै कुरा नगरौँ, पोलिटिकल फिल्डमा पनि महिलाहरू असुरक्षित छन्, त्यहाँ पनि शृङ्गारिक वस्तुको रूपमा परिचालित छन्। हाम्रो चलचित्र क्षेत्रमा त शृङ्गारिक वस्तुकै रूपमा महिलालाई प्रयोग गरिन्छ। नियत डबल स्ट्यान्डर्ड छ। त्यो मेरो प्रश्न यो समाजलाई छ, तपाईँहरू हामीलाई, अरूलाई, अरू छोरीचेलीलाई जुन नियतले हेर्नुहुन्छ, आफ्नोतिर त हेर्नुहुन्न। आज कुनै पनि पर्दामा एउटा छोरी मान्छे एकदम ग्ल्यामरस, एकदम सर्ट ड्रेस लगाएर एकदम त्यो जुन नियतवश हेर्न चाहनुहुन्छ पर्दामा नायिकाहरूलाई, तपाईँ आफै बसेको घरमा त्यसरी त हेर्न चाहनुहुन्न। र मेरो प्रश्न त्यही समाजलाई पनि छ कि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, एकदम रङ्गिन नृत्य हेर्नुहुन्छ होला, चलचित्र हेर्नुहुन्छ होला, एकदम त्यस्तै प्रकारका चिजहरू हेर्नुहुन्छ। तपाईँले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जान त एउटा धनाढ्य, यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर, अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भनेर कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले फेरि चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त्यही हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड, होइन? त्यस कारणले गर्दा सामिप्य दाइले भने जस्तो मन पर्दा इलु इलु, मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ। तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ, प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागेको छ, मलाई काहीँ पनि सुनेको छैन मैले, होइन? तर यो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्तिहरू? तपाईँसँग त धेरै होइन अभिनेत्रीहरू यो क्षेत्रमा धेरै।
म एउटा कुरा भन्छु, आजको समाज यहाँ पुगिसक्यो। यस म महिला भएका कारणले मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु म, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिलाहरूले भिक्टिम बनाएको छ। चाहे त्यो घरायसी हिंसा होस्, हामीले धेरै, तपाईँ हामी सबैलाई थाहा होला कि कुनै मतलब महिला पात्रले पनि पुरुषलाई पीडित बनाएर राखेको त तपाईँलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हेर्नुहुन्छ, म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ। सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ। म चाहिँ जहिले पनि क्षमतामा विश्वास गर्ने मान्छे हुँ। पुरुष र महिला भनेर छुट्याउँदिनँ। We all are human being, हामी मानव जाति भयो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पुरुष महिला भन्दा पनि यहाँ बराबर चलिरहेछ कि अहिले चाहिँ देखिन चाहिँ महिला बढी देखिन्छ, किन पुरुषले त बोल्न सक्दैन, सक्दैन नि त, सक्छ सक्दैन।
उताबाट पनि अलिअलि जाओस्।
Thank you Jyoti. First of all congratulation तपाईँलाई, एकदमै राम्रो एउटा डार्क साइड हुन्छ नि चलचित्र क्षेत्रलाई सधैँ मान्छेहरूले जुन रङ्गिन या चाहिँ एकदम मगमगाउँदो, मैले चाहिँ डुप्लिकेट फुल हुन्छ नि त्यो नाम दिइरहेको हुन्थ्यो कि हेर्दा एकदम चमक धमक तर त्यसको सुगन्ध नआउने भने जस्तो एकदमै राम्रो छ यो किताबमा। अघि भनिसक्नुभयो तपाईँले असफलताको पाटो पनि मतलब एउटा अर्को चौथो किताब हो भनेर। यो किताब पढिरहँदा मलाई चाहिँ एउटा प्रश्न चाहिँ मलाई सुरुमै गर्न मन लागेको छ। सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा लेख्दा बायस त भएका छैनौँ। कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनैतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइन। तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको त्यसो रहर र क्षमता is very different. हामी रहर त बोक्छौँ, मलाई सानोमा टेलिभिजन हेर्दाखेरि यो हिरोइन हुन पाए हुन्थ्यो, या कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थिए होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि। तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली खडा गरेको छ। यो प्रश्न म माथि पनि हो, स्वस्तिमामाथि पनि हो, करिश्मा मानन्धरमाथि पनि हो, गौरी मल्लमाथि पनि हो, या चाहिँ फेरि अगाडि जाउँ हामी जो पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिनु भएको छ उहाँलाई सल्युट गर्छु। तथापि यो प्रश्न सबैको लागि हो। र यति भनिरहँदा फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्, ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्रै पीडित छैन, चलचित्र नगरीमा पुरुष पनि पीडित छन्। तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्र गरेको त्यो नियतै अलग किसिमको छ क्या, पढ्दै जाँदा भिजुअलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाऊ कि क्या हो, which is कुन चाहिँ भने दरबार मार्गदेखि दुबईसम्मवालामा चाहिँ मलाई फिल्म बनाऊ बनाऊ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुरा देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। बाँकी अलि पछि कुरा गरौँला।